मासु खानुभएको? यतापट्टि चाहिँ छ। यो टिका चाहिँ हाम्रो। र हाई गाइज, सबैजनालाई नमस्कार है। आज विजयादशमी, पहिला त सबैजनालाई शुभकामना छ विजयादशमीको। र आशा गर्छु तपाईँहरूले राम्ररी मनाउनु हुँदै होला है। हामी पनि अब टिका लाउनुको लागि चाहिँ हिँडेको बोजूको घर माथि लाल बङ्गला है। है, घर सर सबै थुनथान पारेर यतै उकालो लाग्नु आँटेको। घर सर अब थुनथान पारेर चाहिँ अब लाग्न लाग्यो। र कतिजनालाई रिस पनि उठ्छ होला है, यो भाइको थोपडा देख्दा देख्दा कतिपल्ट भिडियोमा। त्यसको लागि चाहिँ धेरै धेरै माफ पाऊँ। र अब हामी पनि लाग्यौँ है, उकालो लागेको। र लाल बङ्गला जाने बाटो चाहिँ यही हो त। यतापट्टि चाहिँ पोस्ट अफिस छ हाम्रो, र यताबाट चाहिँ लाल बङ्गला जानुपर्छ। अनि हाम्रो बक्साको प्राइमेरी स्कुल है, प्राइमेरी स्कुल, हाई स्कुल पनि यही लाल बङ्गला जाने बाटोमा। यो चाहिँ हाई स्कुल, उहाँ माथिको चाहिँ प्राइमेरी स्कुल छ, यही बाटोमै पर्छ। अहिले बाबा चाहिँ अलिकति बिमारी हुनुहुन्छ, सो आस्ते आस्ते हिँड्नुहुँदैछ। अब नहिँडी त यहाँ कतै पनि पुगिँदैन, अप्सन त्यही बाँच्छ हाम्रोमा, हिँडेरै जानु पऱ्यो जता पनि। सो त्यस्तै छ। जब हामी लाल बङ्गला आउँछौँ, त्यतिखेर एउटा आधादेखिको सानोबडेको बाटो यस्तो सोलिङ लगाएको है, पुरा सोलिङ लगाएको देख्छौँ हामी, यस्तो खाले छ। र यो चाहिँ, यो जुन सोलिङ लगाएको छ, यो बाटो चाहिँ पहिला हाम्रो ब्रिटिस कालदेखिको, ब्रिटिसहरूले बनाएको, अहिलेसम्म पनि जस्तोको त्यस्तै छ है। अझै यो धेरै लामो समयसम्म यो बिग्रिँदैन भनौँ न, जस्तोको त्यस्तै छ। त्यतिखेर त्यति साह्रो राम्रो इन्जिनियरहरू थिएन होला, तर पनि यति मजबुत छ यहाँको बाटो अहिले पनि, त्यो समयको बाटो। अब यहाँदेखि चाहिँ है, यो घरदेखि चाहिँ, यो हाम्रो मोचु बाजेको घर है, यहाँदेखि चाहिँ लाल बङ्गला स्टार्ट हुन्छ। माथिसम्म छ गाउँ। हामी त्यति साह्रो टाढो त जानु पर्दैन, बोजू घर उयो माथि त्यो टुक्रुक्कै बसेको को कुनि, त्यहाँदेखि दाहिनेपट्टि लाग्दा भइहाल्यो।
र फाइनली हामी बोजूको घर आइपुग्यौँ है। बोजूको घर चाहिँ यता छ। यो चाहिँ ठुलो घर, बोजू बाजेको घर। खै कोही पनि छैन त हौ। यो भयो। यतापट्टि किचन छ है। बोजू हुनुहुन्छ भित्र। बोजू, बोजूले के पकाउनु हुँदैछ? के पकाउनु भएको? मासु खानु भएको? बोजूले मासु खानु हुँदो रहेछ है। एकछिन यहाँ आराम गर्ने, आराम त होइन, अब यहीँ हुन्छ कति घन्टासम्म। तपाईँहरूलाई म हाम्रो कहाँ टिका लाउने छ जग्गा है, त्यो चाहिँ म देखाइदिन्छु। चाहिँ यताबाट जानुपर्छ, सिँढी छ। यतापट्टि चाहिँ रुम छ र टिका चाहिँ हाम्रो यतापट्टि लाउँछ है। हाम्रो टिकाहरू लगाउने चाहिँ यही हो जग्गा, ढङ्गहरू छ। अन्त बस्ने जग्गा यहाँ छ, सानो छ जग्गा, त्यति साह्रो ठुलो बनाएको छैन, किनभने सबैजना पालै पिलो लगाउँछ हाम्रो यहाँ। ठुलोदेखिको सबसे भन्दा ठुलो त्यो फर्स्ट, त्यहाँदेखि आस्ते आस्ते गर्दै मुनि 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 गर्दै लगाउँछ।
र टिका लगाइसकेर चाहिँ अब यहाँ फोटोसुट हुनु गइरहेछ मेरो फ्यामिलीको। फोटोसुट हुँदैछ है अहिले चाहिँ। सबैजनालाई शुभकामना छ भन्ने।
ह्याप्पी दसैँ। ह्याप्पी दसैँ। हामी चाहिँ टिका छैन। दसैँ। टिका चाहिँ छैन। त्यो त मेरोबाट खिचौँ।
अब टिका सिका पनि सबैले लगाइसक्यो र अब चाहिँ खानापिनाको लागि रेडी हुँदैछ। ए हाम्रो बाजेहरूले खानापिनाको लागि रेडी छ। ल खाना थालेको, अब चाहिँ खाना थालेको स्टार्ट पनि भयो। र अगर दसैँ हेर्नु पऱ्यो भने चाहिँ त्यति साह्रो खास केही पनि हुँदैन है। टिका लगायो, मेन कुरा चाहिँ आशीर्वाद हुन्छ, आशीर्वादहरू थाप्यो ठुल्ठुलाकोबाट, अन्त त्यति नै हुन्छ। खायो, अलिकति इन्जोय गर्यो, त्यति नै हुन्छ। तिहार जस्तो झालाझिली केही पनि हुँदैन है। खायो, फ्यामिलीहरू एउटा जग्गामा थुप्र्यो, एउटा के भन्नु अब एउटा अलिकति मजा हुन्छ त्यतिको चाहिँ। र सबैजनाले राम्रो मनाउनु भयो होला है यसपालिको दसैँ। र सधैँभरि दसैँले एउटा राम्रो प्रोस्पेरिटी ल्याउँछ भन्ने केही ग्यारेन्टी हुँदैन। कुन चाहिँ दसैँहरूले दशा बोकेर आएको हुन्छ। सो अलिकति जोगिएर मनाउनुपर्छ है। सो तपाईँहरूलाई पनि अलिकति म भन्न चाहन्छु, जोगिएर मनाउनुपर्छ। दसैँ मनाऊ, दशा होइन, होइन। सो त्यही लागि राम्रो लाग्यो होला भिडियो। सो धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। फेरि भेटौँला पछाडिको भिडियोमा है, अर्को भिडियोमा भेटौँला।